नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्सको हिट एन्ड थर्मोडायनामिक्समा रहेको थर्मल एक्सपान्सनमा डिफरेन्शियल एक्सपान्सनको बारेमा अध्ययन गर्न गइरहेका छौं। अब हामी कक्षातिर लागौं।
आजको कक्षामा हामी थर्मल एक्सपान्सनको बारेमा हेर्छौं र यसमा हामी डिफरेन्शियल एक्सपान्सनको बारेमा हेर्न गइरहेका छौं। डिफरेन्शियल एक्सपान्सन भन्नाले के हो त? डिफरेन्शियल एक्सपान्सन भनेको दुईवटा यसरी मेटल रड हामीले लिएका छौं र त्यो दुईटा मेटल रड जुन छ त्यो चाहिँ डिफरेन्ट मेटेरियल्सले बनेको छ र त्यसलाई हामीले सेम रेन्ज अफ टेम्परेचरमा चाहिँ हिट गर्यौं भने यिनीहरूको एक्सपान्सन चाहिँ डिफरेन्ट हुन्छ र त्यो एक्सपान्सनमा डिफरेन्स जुन छ त्यसलाई नै हामी के भन्छौँ त? डिफरेन्शियल एक्सपान्सन भनेर भन्छौँ। Differential expansion, when metal rods of different materials are heated through the same range of temperature, the expansion are different. The difference in expansion is called differential expansion. त्यसरी सेम रेन्ज अफ टेम्परेचरमा हिट गरेको छ मेटल रड्स, दुईटा मेटल रड्सलाई, डिफरेन्ट मेटेरियलको मेटल रड्सलाई, र त्यसलाई हिट गर्दाखेरि एक्सपान्सन पनि त्यो एक्सपान्ड हुन्छ तर एक्सपान्सन पनि डिफरेन्ट हुन्छ भए त्यो एक्सपान्सनकोमा भएको डिफरेन्स भनेको नै के हो त? Differential expansion. अब यसमा हेरौँ, एउटा दुईटा मेटल रड हामीले लिएका छौँ, एबी यो एउटा मेटल रड भयो र अर्को मेटल रड भनेको चाहिँ एबी र एबी ड्यास, एबी ड्यास र एबी मेटल रड, र एबी ड्यासको चाहिँ लेन्थ छ L1 dash र एबी को चाहिँ लेन्थ छ कति त? L1 छ। र यो बीचको डिफरेन्स, यो दुईटा रड को डिफरेन्स कति छ त भन्दाखेरि चाहिँ D1 difference छ हैन। सो यहाँदेखि यो रडको लेन्थ यति छ, यो रडको लेन्थ चाहिँ यहाँसम्म छ हैन। सो भनेको डिफरेन्स भनेको कति हुने भयो त? यति भनेको चाहिँ डिफरेन्स हुने भयो, त्यो भनेको कति छ त? D1 छ भनेको। सो यसमा D1 भनेको कति हुने भयो त? D1, therefore D1 भनेको B, D1 भनेको B B dash, यो भनेको कति हुने भयो त? L1 minus L1 dash, यो भनेको इक्वेसन नम्बर 1। दुवै रड चाहिँ यिनीहरू सुरुमा टेम्परेचर थीटा 1 डिग्री सेल्सियसमा थियो, त्यस पछाडि थीटा 1 डिग्री सेल्सियसमा चाहिँ यसको डिफरेन्स इन लेन्थ भनेको L1 minus L1 dash. अब यो दुवै रडलाई चाहिँ हिट गर्यो, हिट गरिसके पछाडि यसको लेन्थ यिनीहरू एक्सपान्ड भए, एक्सपान्ड भएको भनेको यसको लेन्थमा अलिकति इन्क्रिज भयो। सपोज कि यसमा इन्क्रिमेन्ट भनेको यति इन्क्रिज भयो र यसमा इन्क्रिज इन लेन्थ चाहिँ सपोज यति इन्क्रिज भयो। अब यो भनेको at theta 2 degree Celsius, at theta 2 degree Celsius, र टोटल लेन्थ भनेको चाहिँ यो भनेको कति छ त? यो भनेको पहिले L1 थियो, पछि L2 dash, L1 dash थियो र पछि L2 dash भयो। हिट गरिसके पछाडि रड AB expansion भइसके पछाडि यसको लेन्थ चाहिँ कति भयो त? L2 भयो। L1 बाट यसको लेन्थ चाहिँ पछि L2 भयो, थोरै यसमा एक्सपान्सन भयो, L1 बाट यसको length L2 at theta 2 degree Celsius. र त्यसै गरी थीटा 1 डिग्री सेल्सियसमा यो जुन रड थियो, सेकेन्ड रड L1 dash पहिला यसको लेन्थ थियो भए पछि इन्क्रिमेन्ट भई एक्सपान्सन भइसके पछाडि यसको लेन्थ कति भयो त? टोटल लेन्थ L2 dash भयो। सो यसमा डिफरेन्स इन लेन्थ कति भयो त? डिफरेन्स इन लेन्थ भनेको यति डिफरेन्स हुने भयो हैन। सो यति डिफरेन्स भनेको चाहिँ कति भयो त? D2। यो भनेको D2 after expansion पछाडिको डिफरेन्स भनेको कति भयो त? यति भनेको चाहिँ D2। Theta 2 degree सेल्सियसमा रड्सलाई हिट गर्दाखेरि त्यसको लेन्थमा इन्क्रिज भयो र यसको इन्क्रिमेन्ट भनेको चाहिँ कति भयो त? L2 भनेको ओरिजिनल लेन्थ L1 बाट L2 भयो हैन। L2 is equals to L1 1 plus alpha theta 2 minus theta 1। त्यसै गरी L2 dash भनेको चाहिँ L1 dash original length थियो, त्यसमा एक्सपान्सन भइसके पछाडि लेन्थ चाहिँ कति भयो त? L2 dash भयो।
सो L2 dash भनेको L1 dash 1 plus alpha dash theta 2 minus theta 1। अब यो भनेको अल्फा र अल्फा ड्यास भनेको के हो त? Where alpha and alpha dash are linear expansivity or coefficient of the linear expansion, linear expansivities of the materials of the rod, materials of rods. अब यसको डिफरेन्स इन लेन्थ चाहिँ कति छ त? Therefore difference in length after expansion, difference in length after expansion यो भनेको कति छ त? D2। So D2 is equals to कति छ? L2 minus L2 dash. हामीले अघि फिगरमा पनि हेऱ्यौँ, L2 minus L1 dash. Okay, D2 is equals to L2 minus L2 dash. L2 को भ्याल्यु राखौँ। L2 भनेको L1 1 plus alpha theta 2 minus theta 1 र L2 dash भनेको L1 dash 1 plus alpha dash theta 2 minus theta 1. So यसलाई एरेन्ज गर्दाखेरि L1 minus L1 dash एक ठाउँमा राख्नु होला, अर्को theta 2 minus theta 1 लाई अर्को साइडमा राख्दाखेरि आउने भ्यालु भनेको L1 alpha minus L1 dash alpha dash theta 2 minus theta 1। अब L1 minus L1 dash भनेको इक्वेसन 1 बाट हाम्रो भ्यालु कति छ त? D1। So D2 is equals to D1 plus L1 alpha minus L1 dash alpha dash theta 2 minus theta 1. So यो भनेको इक्वेसन 2। स्पेसल केसेसहरू हेरौँ। अब यसमा स्पेसल केसमा सपोज एबी रड चाहिँ कपरले बनेको छ, जसको लिनियर एक्सपान्सिभिटी चाहिँ हाई छ, यसको लिनियर एक्सपान्सिभिटी चाहिँ लार्ज छ कपरको, र एबी ड्यास चाहिँ इन्भरले बनेको छ। इन्भर भनेको चाहिँ it's a mixture of iron and nickel. Nickel र आइरनको चाहिँ मिक्सचरलाई या एलोय अफ आइरन एन्ड निकेललाई हामी इन्भर भन्छौँ। र यसमा आइरनको मात्रा भनेको 63.2% हुन्छ, त्यसै गरी निकेल भनेको 36% हुन्छ र कार्बन भनेको कति हुन्छ त? 0.8% हुन्छ। र यसको इन्भर जुन छ, यसको जुन लिनियर एक्सपान्सिभिटी छ, त्यो लिनियर एक्सपान्सिभिटी चाहिँ एकदमै स्मल हुन्छ। सो यसलाई हामी अल्फा ड्यास भनेको चाहिँ एकदमै स्मल छ, एकदमै थोरै छ। अब यसको भनेको चाहिँ लिनियर एक्सपान्सिभिटी अल्फा ड्यास जुन इन्भरको छ त्यो चाहिँ एकदमै कम छ भनेको चाहिँ के हो त भन्दाखेरि जुन त्यो पोइन्ट बी ड्यास जुन छ, त्यो पोइन्ट बी ड्यास भनेको एकदमै थोरै एक्सपान्सन मात्र हुन्छ। त्यो भनेको चाहिँ it doesn't move with the rise in temperature, it doesn't move with change in temperature, with change in temperature भनेको अल्फा ड्यास चाहिँ एकदमै नेग्लिजिबल भ्याल्यु हो भनेर चाहिँ भन्न सकिन्छ विथ चेन्ज इन Temperature or alpha dash is very small र त्यो कारणले हामीले इक्वेसन 2 जुन छ, equation 2, then equation 2 becomes D2 भनेको D1 plus alpha dash को भ्याल्यु नेग्लिजिबल भए पछाडि हामीले अल्फा ड्यासको भ्याल्युलाई लेख्दैनौँ, D1 plus L1 alpha theta 2 minus theta 1, यो भनेको इक्वेसन 3। सो यो भनेको चाहिँ डिफरेन्ट इन लेन्थ चाहिँ इन्क्रिज हुन्छ with the rise in the temperature भनेको अल्फा यो जुन बी ड्यास मुभ नै भएन हैन। सो एबी चाहिँ धेरै लामो हुने भयो, धेरै ठुलो हुने भयो हैन। अनि बी ड्यास भनेको यो थोरै मात्रै इन्क्रिज हुने भयो हैन। अब यो पहिले एबी यो भनेको एबी ड्यास हो। सो एबीमा अझ पनि धेरै एक्सपान्सन हाई भए पछाडि यो चाँडै एक्सपान्ड हुने भयो र इन्भारमा चाहिँ थोरै एक्सपान्सन हुने भनेको चाहिँ थोरै मात्र एक्सपान्ड हुने भयो, यसरी थोरै मात्र एक्सपान्ड हुने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ डिफरेन्स इन लेन्थ हुन्छ, यो डिफरेन्स भनेको चाहिँ के हुन्छ त, यो इन्क्रिज हुन्छ, धेरै इन्क्रिज हुन्छ है। Difference in length increases, difference in the length increases due to the rise in the temperature. कहिले कुन कन्डिसनमा, जब एबी चाहिँ कपरले बनेको छ र एबी ड्यास चाहिँ इन्भारले बनेको कन्डिसनमा, र यसको इक्वेसन भनेको D2 is equals to D1 plus L1 alpha theta 2 minus theta 1 हुन्छ। सेकेन्डमा if rod AB dash चाहिँ कपरले बनेको छ अरे र त्यसै गरी रड एबी चाहिँ केले बनेको छ त, इन्भारले बनेको छ। सो इन्भारले बनेको कन्डिसनमा चाहिँ के हुन्छ त, अल्फा जुन छ linear expansivity of alpha, alpha चाहिँ यो नेग्लिजिबल हुन्छ, अल्फा चाहिँ नेग्लिजिबल हुन्छ। सो अल्फा नेग्लिजिबल हुने कन्डिसनमा चाहिँ इक्वेसन 2 को भ्याल्यु, इक्वेसन 2 भनेको चाहिँ equation 2 becomes D2 is equals to D1 minus L1 dash alpha 1 dash theta 2 minus theta 1। So यो भनेको इक्वेसन 4। सो यो कन्डिसनमा हामीले अल्फाको भ्याल्यु चाहिँ नेग्लिजिबल भयो हैन। सो अल्फालाई चाहिँ हामीले राख्दैनौँ, त्यो कारणले चाहिँ इक्वेसन 2 जुन छ, इक्वेसन 2 बाट चाहिँ आउने इक्वेसन भनेको चाहिँ अल्फा नेग्लिजिबल हुने कन्डिसनमा आउने इक्वेसन भनेको D2 is equals to D1 minus L1 dash alpha dash theta 2 minus theta 1 हुन्छ। अब यसमा भनेको डिफरेन्स इन लेन्थ है, डिफरेन्स इन लेन्थ भनेको चाहिँ नेग्लिजिबल हुन्छ, डिक्रिज हुन्छ, नेग्लिजिबल होइन कि डिक्रिज हुन्छ यसमा। So the difference in length decreases due to the rise in temperature, decreases due to the rise in temperature, rise in temperature. AB भयो, यो AB चाहिँ इन्भारले बनेको छ। त्यसै गरी AB dash, यो AB dash भयो, AB dash चाहिँ कपरले बनेको छ। अब इन्भारले बने पछाडि यसमा हिट गर्यो भने चाहिँ यो अलिकति थोरै मात्र एक्सपान्ड हुन्छ, एकदम नेग्लिजिबल हुने भयो भनेदेखि कपर चाहिँ लिनियर एक्सपान्सिभिटी हाई भएको कारणले गर्दाखेरि यो छिटो एक्सपान्सन हुन्छ, एक्सपान्सन यो लार्ज एक्सपान्सन हुने भयो। त्यो कारणले चाहिँ यसको डिफरेन्स भनेको यति मात्र डिफरेन्स भयो। सो डिफरेन्स भनेको चाहिँ कति हुने भयो त, नेग्लिजिबल भ्याल्यु हुने भयो र त्यसको इक्वेसन भनेको यो हुने भयो। केस 3 को लागि चाहिँ L1 र L2 जुन रड्सको लेन्थ छ त्योलाई यसरी एडजस्ट गरिएको हुन्छ कि L1 alpha minus L1 dash alpha 2 dash भनेको चाहिँ अल्फा ड्यास भनेको त्यो भ्याल्यु चाहिँ 0 को भ्याल्युसँग चाहिँ इक्वल हुन्छ। The lengths L1 and L2 of the rods are so adjusted such that L1 alpha minus L1 dash alpha dash को भ्याल्यु चाहिँ कति हुने भयो त, 0। सो यसलाई लेख्दाखेरि L1 divided by L1 dash is equals to alpha dash divided by alpha हुन्छ। यो भनेको के हो त? D1 is equals to D2 हुने भयो। सो डिफरेन्स इन लेन्थ भनेको चाहिँ अलवेज रिमेन्स, यसमा चाहिँ कन्स्ट्यान्ट हुन्छ for all range of temperature. So यसमा यो भनेको के हो त? Therefore the difference in length always remains constant, always remains constant for all range of temperature, for all range of temperature, range of temperature. यो जुन थर्ड केस छ यो चाहिँ क्लक पेन्डुलममा चाहिँ प्रयोग हुन्छ। टेम्परेचर चेन्ज हुँदाखेरि चाहिँ त्यसको डिफरेन्स इन लेन्थ जुन छ त्यो सेम नै हुन्छ, always it remains constant all range of temperature. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन डिफरेन्शियल एक्सपान्सन। दोस्रो, derive an expression for the differential expansion of two different rods heated at the same range of temperature. र तेस्रो, write down the special cases for differential expansion. यो प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।